हाई गाई, नमस्ते। सबैजना सन्चै हुनुहुन्छ? Welcome to my YouTube channel, it's me Bipan Shankar with you. सबैजनालाई मेरो युटुब च्यानलमा स्वागत छ। र विशेष गरी मेरो युटुब च्यानलबाट चाहिँ फर्स्टचोटि म तपाईँहरू माझ यो फ्रुट सम्बन्धी भिडियो अपलोड गर्न गइरहेको छु। सबैजनाले आफ्नो हेल्थको केयर गर्नैपर्छ अहिलेको समयमा, होइन? र यो युटुब च्यानलमा चाहिँ म तपाईँहरूलाई एउटा कुरा जानकारी गराउन चाहन्छु। यो युटुब च्यानलमा चाहिँ तपाईँहरूमा सम्पूर्ण सबै प्रकारका भिडियोहरू, इन्टरटेनमेन्ट, जानकारीमूलक, अनि अरू कुनै पनि प्रकारको भिडियोहरू, सबै प्रकारका भिडियोहरू, समाचारमूलक भिडियोहरू, इन्टरटेनमेन्ट भइहाल्यो, होइन? अनि त्यसै गरी स्टेज प्रोग्रामहरूको भिडियोहरू, त्यसै गरी सम्पूर्ण प्रकारका भिडियोहरू अपलोड गर्ने प्रयास गर्नेछु। र आज तपाईँहरूमाझ मैले लिएर आएको छु ड्रागन फ्रुट्स। के हो त यो ड्रागन फ्रुट्स र what are the benefits, बेनिफिट्सहरू के छ त, यसको बारेमा पनि म जानकारी गराउनेछु तपाईँहरूलाई। यो ड्रागन फ्रुट्स चाहिँ एकदमै रिच फ्रुट हो भनौँ, होइन? यति राम्रो यसको बेनिफिट्सहरू छ नि। यो ड्रागन फ्रुट्सले चाहिँ तपाईँहरूलाई म फटाफट भनिदिइहाल्छु what are the benefits are there. जो व्यक्तिले चाहिँ कम्तीमा पनि weekly 1 time dragon fruits या त मन्थली 2 टाइम्स ड्रागन फ्रुट्स लिइरहनुहुन्छ, उहाँहरूलाई चाहिँ ब्लड सुगरको मात्रा चाहिँ यसले घटाउने मद्दत गर्छ। एकदमै धेरै ब्लड, यसले चाहिँ त्यो ब्लड सुगर हाई हुन नदिने काम गर्छ, होइन? त्यसै गरी यसमा हाई फाइबर भएको कारणले पनि तपाईँको डाइजेस्ट सिस्टमलाई पनि एकदम राम्रो हेल्प गर्ने नै कुरो भइहाल्यो, होइन? त्यसै गरी यसले चाहिँ तपाईँको इम्युन पावर पनि एकदम बढाउने गर्दछ। यसले इम्युन पावर बढाउनको लागि पनि एकदम धेरै चाहिँ हेल्प गर्ने गरेको अहिलेको जुन रिजल्ट मैले देखेको छु। अनि त्यसै गरी आइरन, बडीमा आइरनको मात्रा पनि यसले एकदम धेरै बढाउँछ, स्पेसली हाम्रो गर्भवती महिलाहरूलाई। त्यसै गरी लाइक हाम्रो जस्तै हामी जस्तै नेपालमा हुनुहुने जो गाउँ बेसीतिर अब एकदमै हुन्छ नि, या त त्यो चेयरमा काम गर्नेहरू गर्ल्सहरूको लागि पनि एकदम धेरै बेनिफिट्स हुन्छ। चेयरमा काम गर्ने मान्छेलाई अब ब्लड सुगर त्यसै पनि धेरै बढी नै हुन्छ, त्यसलाई चाहिँ रिड्युस गर्ने भयो। त्यसै गरी यसले फ्याट कम गर्न पनि, बडीमा फ्याट कम गर्न पनि हेल्प गर्छ है साथीहरू। So these are the benefits of dragon fruits. त्यसै गरी पछिल्लो समयमा चाहिँ नेपालमा पनि एकदम धेरै व्यावसायिक रूपमा चाहिँ ड्रागन फ्रुट्सहरू अहिले लगाउन थालिएको छ। त्यसै गरी हाम्रो इभन मेरो आफ्नै कृषि फार्म सगरमाथा कृषि फार्म झापामा पनि हामीले यसलाई चाहिँ लगाउने प्रयासमा छौँ अहिले। र अहिले केही लगभग 40-50वटा बोटहरू चाहिँ हामीले लगाइ पनि सकेका छौँ। त्यसलाई चाहिँ अहिले हामीले चाहिँ परीक्षणको रूपमा लगाइरहेका छौँ, होइन? भविष्यमा राम्रो होला कि भन्ने आशा छ। त्यसो गरेर आज म तपाईँहरूमा यो ड्रागन फ्रुट्सलाई चाहिँ काटेर, होइन, अनि यसको टेस्टको बारेमा म तपाईँहरूलाई पनि भन्नेछु है त। Okay guys, so dragon fruits I'm going to cut up. Yeah, you can see here, right? So यसलाई चाहिँ अब मैले यो सिँगै एक्लै खाइसक्दिनँ, त्यसो भएपछि के गर्ने भन्दाखेरि so I have to think about that, म साँच्चीकै खाइसक्छु कि सक्दिनँ भन्ने चाहिँ। यो चाहिँ अलिकति कस्तो हुन्छ भने अलिक मजाले पाकेको छ भने गुलियो गुलियो पनि हुन्छ, होइन? थोरै त्यो हुन्छ नि अमिलो अमिलो र गुलियोको मिश्रण टाइपको टेस्ट हुन्छ यसको चाहिँ। फर्स्टली सबभन्दा धेरै चाहिँ यो धेरै हेल्दी चाहिँ हेल्थ वाइज चाहिँ it's really rich fruits. यो चाहिँ एकदमै राम्रो हो भन्ने चाहिँ के भनिराख्नु, अब यो फल सबैलाई थाहा भएकै कुरा त हो हैन। So okay guys, so I'm gonna taste dragon fruits. मैले यसरी काट्न पनि सक्थेँ हैन, तर धेरै खेर फाल्नु, किन खेर फाल्नु भन्ने उद्देश्यले चाहिँ मैले यसरी काट्दैछु है। So here I'm going to take the first bite. Yeah, it's a combined taste of sweet and then sour and अलिअलि अमिलो अमिलो, कता कता गुलियो गुलियो। अनि यो कालो कालो जुन दाना छ नि, यो चाहिँ तिल जस्तो दाना छ है। यो बिचमा चाहिँ एकदम गुलियो टाइपको रहेछ, मतलब यो कम्प्लिटली पाकेको चाहिँ रहेन रहेछ। सो तपाईँहरूलाई मैले ड्रागन फ्रुटको बेनिफिट्स त भनिहालेँ होइन। अहिले नेपालमा पनि एकदम इजिली पाउन थालिसकेको छ, जहाँ चाहिँ अहिले सम्भवतः पाइन्छ पनि। तर नेपालमा चाहिँ यसको एक्ज्याक्टली प्राइस कसरी छ त्यो चाहिँ मलाई थाहा भएन। सो सेम भिडियोमा एक्चुअली आज मैले मार्केटबाट होइन केही फास्ट फुड पनि लिएर आएको थिएँ, त्यो पनि तपाईँहरूलाई रिभ्यू गरेर देखाउँ सुनाउँ भन्ने लाग्यो होइन। मैले चाहिँ यो लुलु मार्केटबाट लिएर आएको थिएँ। यो चाहिँ हाम्रो नेपालतिर चाहिँ मैले देखेको थिइनँ होइन, इन्डियातिर चाहिँ सम्भवतः पाइन्छ। यसलाई दाल भोडा भन्दो रहेछ होइन। दालको जुन मुसुरी दालको हुन्छ नि, येल्लो त्यो पहेँलो दालको, त्यसलाई चाहिँ मसलाहरू लगाएर सायद यो डिप फ्राई गरेको हुनुपर्छ होइन। अनि यसलाई चाहिँ दाल भोडा भन्दो रहेछ होइन। ओके, let's try कस्तो छ होइन। It's like very hard to eat. एकदमै साह्रो छ चपाउनुको लागि चाहिँ। जब चपाउने गरे चाहिँ यसको भित्र चाहिँ अलिक सफ्ट रहेछ, बाहिर चाहिँ एकदम धेरै स्ट्रङ छ होइन, अलिक क्रन्ची पनि छ। त्यसपछि भित्र चाहिँ हल्का सफ्ट एन्ड जुसी रहेछ। But it's nice snacks. If you are going to having with chai, this is perfect for snack. त्यसरी मैले यो ओनियन को पनि पकौडा, ओनियन पकौडा अर्थात् हाम्रो नेपालमा चाहिँ के भन्छौँ हामी, प्याजी। तपाईँहरू कसलाई याद छ, specially those people are like हुन्छ नि, आजभन्दा 10-15 वर्ष अगाडि चाहिँ स्कुल जानुहुन्थ्यो। यो अलिक ओइली रहेछ, डिप फ्राई भएको रहेछ। कहाँ छ tissue? I need tissue. So प्याजी यो पनि मैले लुलुबाटै लिएर आएको। ओनियन पकौडा भन्छ होइन, हाम्रो नेपालमा चाहिँ हामीले के भन्थ्यौँ, प्याजी।
सो स्पेसली स्कुल जाँदाखेरि बिहान होइन, एउटा प्याजी अनि गुलगुलिया भन्ने पाउँथ्यो एउटा, गुलगुलियामा मिसा यस्तो राखेर खाँदाखेरि चाहिँ एकदम अलमोस्ट we are फुल, मतलब बिहानको ब्रेकफास्ट चाहिँ खत्रै जान्थ्यो प्याजीले। अनि अलिक ठुलो पनि हुन्थ्यो उहाँको होइन, यहाँको पनि ठुलै छ। Let's try कस्तो छ टेस्ट यसको, and I will tell you the taste. Not bad. यसमा चाहिँ सायद मैदा मिसाएको हुनुपर्छ धेरै। जुन हामीले नेपालमा खाएको प्याजीको टेस्ट चाहिँ छैन होइन। यो चाहिँ पकौडा भनेर भनिन्छ, प्याजी जस्तो त्यो जुन हामीले प्याजी भनेर चाहिँ खान्थ्यौँ त्यसको टेस्ट चाहिँ छैन यसमा, बट स्टिल नाइस प्याजको टेस्ट छ। सायद यो बेसन होला, त्यसपछि मैदा मिसाएको छ पक्कै पनि। अनि खोर्सानी चिल्ली अलिकति थोर बहुत खोर्सानी पनि छ। प्लस यिनीहरूले यो कडी पत्ता हाल्छन् क्या जेमा पनि। कतिजनालाई थाहा छ, तपाईँहरू कसलाई थाहा छ कडी पत्ताको बारेमा कमेन्ट गर्नु होला। इभन मेरो घरमा चाहिँ कडी पत्ताको बिरुवा पनि छ है, मिन्स रुखै छ। एन्ड I like कडी पत्ताको पनि आफ्नै फाल्टै फाइदाहरू छ, म तपाईँलाई नेक्स्ट भिडियोमा बताउने छु। या यो पनि अलमोस्ट अब डिप फ्राई छ होइन, बाहिर अलिक क्रन्ची छ, भित्र एकदम सफ्ट एन्ड जुसी छ, प्याजको टेस्ट राम्रो छ, अरू त नर्मल नै छ। अनि यो पनि चियासँग स्न्याकको रूपमा खानलाई एकदम मिठो रहेछ, मतलब suitable for snacks with chai. So okay guys, thank you so much for watching my video. तपाईँलाई ड्रागन फ्रुटदेखि लिएर दाल भोडा एन्ड प्याजीको रिभ्यू र स्पेसली ड्रागन फ्रुटको बारेमा जुन मैले तपाईँहरूलाई भनेको बेनिफिट्सहरूको बारेमा, how do you feel, कस्तो लाग्यो? And thank you so much for watching until the last moment, and thank you so much all of you guys. यदि मेरो भिडियो हेरिसकेपछि तपाईँहरूलाई सब्सक्राइब गरौँ गरौँ लागेको छैन भने पनि सब्सक्राइब चाहिँ गरिदिनु होला होइन। फेरि फेरि नयाँ नयाँ कन्टेन्ट्सहरू, नयाँ नयाँ भिडियोहरू, नयाँ नयाँ रिभ्यूहरू लिएर आउनेछु तपाईँहरूलाई। And thank you so much for again watching my video. नमस्ते।